निर्वाचन आयोगले विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई मान्यता दिएसँगै अब सिंगो पार्टीको जिम्मेवारी थापाको काँधमा आएको छ। सभापति थापाले पार्टीभित्रको आन्तरिक विभाजन अन्त्य गर्दै सबै धारलाई समेटेर नयाँ काँग्रेस निर्माण गर्ने र विशेष महाधिवेशनबाट पारित नीति तथा कार्यक्रम तत्काल कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार बसेको काँग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा सभापति थापाले पूर्व सभापति शेरबहादुर देउवाबाट अभिभावकत्व र संरक्षकत्वको भूमिकाको अपेक्षा गरेको बताएका छन्। सभापति थापाले केही दिनभित्र सिंगो काँग्रेस एक ठाउँमा उभिने वातावरण बनाउन लागिरहेको बताएका छन्। तर सभापति थापाले सिंगो काँग्रेस एक ढिक्का हुने बताइरहँदा यता देउवा खेमाले भने न पहिले विशेष महाधिवेशनलाई स्वीकारेका थिए न अहिले निर्वाचन आयोगको निर्णयलाई मानेका छन्। देउवा समूहले गगन समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने निर्णय गरेको छ। शनिबार सानेपामा बसेको देउवा समूहको केन्द्रीय कार्यसमिति बैठकले आयोगको निर्णयलाई अस्वीकार गर्दै संवैधानिक तथा कानूनी उपचार खोज्ने निर्णय गरेको देउवा समूहका नेताहरूको भनाइ छ। देउवा खेमा आइतबार सर्वोच्च अदालत जाने भएका छन्।
यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछ। यसको खिलाफमा सर्वोच्च अदालतमा जान्छौँ। तपाईहरुलाई थाहा छँदैछ, निर्वाचन आयोगले हामीलाई बोलाउँदा पनि नबोलाइकन हाम्रो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि उहाँहरूले चाहिँ पुरा गर्नु भएन र यो नजिर, हाम्रो विधान, यो जुन हाम्रो निर्वाचन सम्बन्धी व्यवस्था छ, यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो।
सभापतिमा निर्वाचित थापाले काँग्रेस अब नवीन ऊर्जा र एकतासहित रूपान्तरणको दिशामा अगाडि बढ्ने बताएका छन्। थापाले सत्ताका लागि जोसँग जहिले पनि अप्राकृतिक गठबन्धन गर्ने कुरा अन्त्य हुने बताएका छन्। सभापतिमा निर्वाचित भएका थापालाई आयोगले पनि वैधानिकता दिएसँगै गिरिजापुत्री सुजाता कोइरालाले भने पार्टी फुटेको नभई परिवर्तन भएको भन्दै गगन थापालाई सभापतिका रूपमा स्वागत गरेकी छन्। तर विशेष महाधिवेशनमा नेत्री कोइराला कतै देखिएकी थिएनन्। अझ भनौं, कोइराला परिवार नै विशेष महाधिवेशनको पक्षमा थिएन।
नेपाली काँग्रेसमा पनि परिवर्तन आएको छ, परिवर्तन देखिएको छ। पार्टी फुटेको जस्तो मलाई फिल भएको छैन। नयाँ सभापति आउनुभएको छ, अलि छिटो आउनुभयो, त्यति मात्रै फरक हो। नयाँ सभापति गगन थापालाई म बधाई दिन चाहन्छु। नेपाली काँग्रेसलाई राम्ररी हाँकेर बीपीको विचार, गिरिजाबाबुको सङ्गठनलाई नबिर्सेर तपाईँ अगाडि बढ्नुहोस्।
आयोगले वैधानिकता दिएर सभापति भनिसक्दा पनि थापा अझै केन्द्रीय कार्यालय सानेपा पुगेका छैनन्। शनिबार देउवा समूहको बैठक सानेपामा बस्दा गगन समूहको बैठक बानेश्वरमा बस्यो। देउवालाई समर्थन गरिरहेको तरुण दलको एक समूह थापा नेतृत्वका नेतालाई रोक्न पार्टी कार्यालयमा बसिरहेको नेताहरूको भनाइ छ। काँग्रेसभित्रको यो विवाद अब सर्वोच्च अदालतसम्म पुग्ने भएको छ। सभापतिमा निर्वाचित भए लगत्तै थापाले अदालती प्रक्रिया झेल्नु परेको छ। यद्यपि काँग्रेसलाई सबल, सक्षम र सुदृढ लोकतान्त्रिक पार्टीका रूपमा स्थापित गराउने जिम्मा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा सहितको टिमको काँधमा आएको छ।